हेलो साथी नमस्ते, फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु म। आजको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको विषय के छ भन्ने कुरा। आजको विषय छ हामीभित्र भएको मुटुको सिम्बल, चिन्ह। मुटु जब यस्तो हुन्छ भनेदेखि हामीले यस्तो किसिमको चिन्ह बनाउन कहिलेदेखि र कहाँदेखि सिकेका हौँ, वास्तवमा यो कुन प्रक्रियाबाट सुरु भएको हो दिलको चित्र यस्तो बनाउन। आजभन्दा 2600 वर्ष अघि सिल्फियम नामको एक बिरुवा थियो जसको बीज सेम देख्नलाई यस्तो किसिमको देखिन्थ्यो र यो एक क्रिटिन र ट्याङ्नुल भन्ने गर्ल दुईजना, एकजना केटा र एकजना केटी बिचमा 2600 वर्ष अघि यीहरू बिचमा माया प्रेम भएछ। माया प्रेम हुने सङ्घर्षमा यीहरूले त्यो बिरुवालाई युज गर्न थाले त कसरी, यो कहाँ पाइन्छ, सम्पूर्ण ज्ञानहरू छ। भिडियो स्किप नगरी जानुहोला। यो दिलको चिन्ह कसरी स्टार्ट भएको हो यो पनि तपाईँलाई यहीँबाटै सिक्न सक्नुहुनेछ। र तीहरू बिचमा प्रेम भयो, सम्बन्ध भयो र त्यसपछि त्यो गर्भरोधात्मकको लागि युज हुने एक सिल्फियम बिरुवा र बीज हो। त्यसको कहीँ ठाउँमा कुटेर त्यसलाई आजभन्दा 2600 वर्ष अघि भनिसकेको छु, यसलाई कुटेर यसको मसला बनाएर मसलामा केही पनि युज हुन थाल्यो, होइन भने त्यसको धुलोलाई चाहिँ पिसेर पेस्ट बनाएर त्यसको धुलो खाँदा गर्भरोधात्मक हुन्थ्यो र केटा पुरुष मान्छेले नै त्यसलाई खाँदाखेरि काम उत्तेजना धेरै फिल हुने, काम उत्तेजनामा चर्मसम्मलाई पुर्याउने भएकोले यसलाई युज गर्थे दुवैजनाले। गर्भरोधात्मक पहिलो थियो त्यसको, दोस्रो काम उत्तेजनामा फाइदा वृद्धि। अब रह्यो यसको सुरुवात किन भएको हो त, त्यही केटाले चाहिँ उनलाई त्यो गिफ्ट पठाउने भयो, त्यो बीजहरू त्यसका दानाहरू गिफ्टको स्वरूप, ताकि हामीले गरेको सम्बन्धहरूको बारेमा गर्व नरहोस् भनेर चाहिँ त्यो बीज फुलका साथमा त्यो बीज पत्ताहरू मिक्स गरेर उनलाई पठाउने भयो। अनि फेरि त्यही क्रममै अरूले पनि त्यस्तै यस्तै पठाउनु कहीँ वर्ष बितिसकेपछि मान्छेहरूले त्यो प्रेमको प्रतीक हो, त्यो बीजहरूको दानाको आकार सेम त्यस्तै भएको कारणले गर्दा त्यसलाई दिल माने, अनि त्यसलाई दिल मानिसकेपछि त्यो प्रेमको प्रतीक चिन्ह बनाएर यसरी नै सुचारू भएर दिलको एक सिम्बलै मानिसकेका हुन्। वास्तवमा यो चाहिँ एउटा जडीबुटी थियो, यसको नाम सिल्फियम हो र यसलाई यसरी युज गर्ने औषधि थियो। र आजभोलि दिलको नाममा जहाँ जुन ठाउँमा पनि प्रेम गर्दा कुनै पनि लेख्दा दिललाई यसलाई मानिन्छ भनेपछि यो थियो आजको केही जानकारीहरू। तपाईँलाई कस्तो लाग्यो? यस्ता यस्तै भिडियो ल्याएर फेरि पनि उपस्थित हुनेछु। मेरो भिडियो धेरै माझहरू पुग्छ त प्लिज सब्सक्राइब गरिदिनुहुन्न, सब्सक्राइब गर्नु। म तपाईँको लागि नयाँ नयाँ टपिकमा भिडियो ल्याएर उपस्थित हुनेछु। बिदा दिनु, हस्त नमस्ते, फेरि भेटौँला।